कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको। कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको। तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ।
के हाम्रो बजेट त्यति, हाम्रो मुलुकको आर्थिक अवस्था त्यति कमजोर भएको हो?
हिजोको लोकान्तरको एउटा न्युज छ, त्यसमा गराउन चाहन्छु। लोकान्तरको न्युजको हेडिङ छ बजेट वितरणमा चरम असमानता, 4 सुपर जिल्ला र मन्त्रीको जिल्लामा बजेटको बाढी अन्यत्र खडेरी। 4 जिल्लामा बजेट अरबौँ अरबौँ छ, करोडमा होइन। र 4 जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अरब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्ने, जसमा एउटा 4-5वटा मन्त्रालयको जस्ट म भन्न चाहन्छु।
एउटा हाम्रोतिर गीत छ, कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय।
तर सरकारले यस सम्बन्धी पहल गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु।
आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन।
यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नु भएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट, या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो?
हिजो असार 3 गते कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा दुईजना युवा श्रमिकहरूको मृत्यु इनारमा डुबेर भएको छ। तोरण विक नाम गरेका एकजना स्थानीयवासीको इनार सफा गर्दै गर्दाखेरि 32 वर्षको विद्याप्रसाद रेग्मी र सोही ठाउँका 31 वर्षीय लक्ष्मी कँडेलको मृत्यु भयो। पहिला सफा गर्दै गर्दाखेरि बेहोस भए, बेहोस भएपछि अस्पताल लग्यो, अस्पतालमा उपचार हुँदै गर्दा अपराह्न मृत्यु भयो। सभामुख महोदय, कर्णालीमा मात्रै होइन, काठमाडौँमा पनि यो संसद भवनको 1 किलोमिटर भित्रैमा जेठको पहिलो सातामा भीष्म उप्रेतीज्यूको घरमा इनार सफा गर्ने क्रममा भोजपुरका गोपाल महत बेहोस भए, उपचार गर्न लगिएपछि उनको मृत्यु भयो। सभामुख महोदय, यो प्रकृतिका घटनाहरू हुँदै जान्छन्, सामान्य समाचार भित्री पृष्ठहरूमा समाचारहरू बन्छन्, हामी पढ्छौँ र बिर्सिन्छौँ। तर आज यो आकस्मिक रूपमा हिजोको घटनालाई आज आकस्मिक समयमा लिइराखेर म योसँग सम्बन्धित कानुनी, व्यवहारिक र राजनीतिक विषयहरूमा थोरै सभामुखज्यूको अनुमतिले प्रवेश गर्न चाहन्छु। नेपालको जीवनस्तर सर्वेक्षणको चौथो तथ्याङ्कीय प्रतिवेदन जो 79-80मा जो सार्वजनिक भयो सभामुख महोदय, त्यसले के भन्छ भने 64.9% श्रमिक चाहिँ अहिले पनि दैनिक ज्यालादारीमा काम गर्दैछन्। इनारमा डुबेको जस्तो घटना जब हुन्छ, भइसक्दै गर्दाखेरि तिनले पीडित पक्षले पाउनुपर्ने दुर्घटनाको बिमाको व्यवस्था छ? व्यवस्था छैन। क्षतिपूर्तिको कुनै प्रावधान हामीले कानुनी रूपमा गरेका छौँ? हामीले अझै गरेका छैनौँ। नेपाल सरकारले राष्ट्रिय व्यवस्थाजन्य सुरक्षा तथा स्वास्थ्य नीति 2076 जारी गरेको छ, तर लागू भएको छैन। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्यलाई आइएलओको 2022मा सम्पन्न बैठकबाट मौलिक हकको रूपमा अनुमोदन भएको छ, तर सदस्य राष्ट्रको हैसियतमा नेपालले यससँग सम्बन्धित अभिसन्धिहरू 155 र 187लाई अनुमोदन अझै पनि गरेको छैन। ट्रेड युनियनहरूले, सबै थरी ट्रेड युनियनहरूले यस सम्बन्धी दबाब दिँदै आएका छन्, तर सरकारले यस सम्बन्धी पहल गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी छुट्टै कानुन बन्यो भने के हुन्छ? त्यो कानुन बन्यो भने पहिलो कुरो जोखिमपूर्ण कामहरूको पहिचान हुन्छ, दोस्रो त्यस्ता कार्यहरू गर्दै गर्दाखेरि कार्यविधिहरू अपनाइन्छ, तेस्रो कुरो चाहिँ श्रमिकलाई त्यसमा काम लगाउँदै गर्दाखेरि जोखिमलाई अन्त्य गर्ने सन्दर्भमा एउटा निश्चित मापदण्ड बन्छ। त्यसपछि के हुन्छ? त्यो मापदण्ड बनिसकेपछि सामाजिक सुरक्षा कोष मार्फतबाट दुर्घटनाको बिमा लगायतका क्षतिपूर्ति पाउने व्यवस्थाहरूमा पनि हामी पुग्छौँ। नेपालको संविधानको धारा 34मा त्यस पछाडि सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भन्ने जो छ सभामुख महोदय, त्यो ऐनको प्रावधानले के भन्छ भन्दाखेरि भने श्रमिकहरूलाई चाहिँ असङ्गठित क्षेत्रको श्रमिकलाई पनि समेट्ने भन्छ। केमा भन्दाखेरि भने योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा। तर त्यसमा समस्या के भएको छ भन्दाखेरि भने त्यही प्रावधानले के भन्छ भने श्रमिकको हालको ज्याला जुन छ 17,300, त्यसमा चाहिँ 2204 रुपियाँ श्रमिकले जम्मा गर्नुपर्छ। त्यो 2204 रुपियाँका लागि चाहिँ सरकारले 1014 रुपियाँ योगदान गर्नुपर्छ र श्रमिकले 1190 रुपियाँ। अहिले भर्खरै माननीय अर्थमन्त्रीज्यूले जुन बजेट ल्याउनु भयो, म प्रशंसा गर्छु। त्यो बजेटमा सरकारले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा को योजनामा आबद्ध गर्ने भनेको छ। तर म गम्भीर रूपमा प्रश्न पनि उठाउन चाहन्छु, त्यो आबद्ध गर्ने पनि भन्नुभएको छ, तर त्यो सरकारले जम्मा गरिदिनु पर्ने 1014 रुपियाँको जुन योगदान गर्नुपर्ने हो त्यसको लागि सरकारले पैसा छुट्याएको छैन। सम्माननीय सभामुख महोदय, घर निर्माण गर्ने श्रमिकहरू भनौँ या इँटाभट्टामा काम गर्ने श्रमिकहरू भनौँ, बिजुलीको पोल गाड्दै गरेका सार्दै गरेका श्रमिकहरू भनौँ, घरेलु श्रमिकहरू भनौँ, राहत शिक्षक भन्नुहोस्, सट्टा शिक्षक भन्नुहोस्, आंशिक प्राध्यापक भन्नुहोस्, विद्यालयको कर्मचारी भन्नुहोस्, महिला स्वयंसेविका भन्नुहोस्, अनि समग्र क्षेत्रमा अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरू भन्नुहोस्, सबको अवस्था के छ भने आयको सुरक्षा, उसको जीवनको सुरक्षा, सामाजिक सुरक्षा अलपत्र छ। त्यसैले यो बेलामा सुर्खेतमा जीवन गुमाएको एकजनाको नाम विद्या छ, ज्ञानसँग सम्बन्धित, अर्कोको नाम छ लक्ष्मी, धनसँग सम्बन्धित। यी दुवैको मृत्यु भइरहेको बेलामा मैले सम्झेँ सभामुख महोदय कि हामीलाई त बानी परेको थियो कि थोकमा मृत्यु हेर्ने, थोकमा मृत्यु हेर्दै गर्दाखेरि खुद्रा मृत्युहरू राष्ट्रिय चासोको विषय भएन। त्यसैले आज मैले संसदमा यो विषयलाई यसकारण उठाएको छु कि मर्दै गरेको मान्छेको खबर केवल एउटा मर्यो समाचार सामान्य हुन्छ, तर जसले भोगेको हुन्छ, भोग्दै गर्दा ऊ 100% मरेको हुन्छ, कसैको छोरा या छोरी 100% मृत्यु भएको हुन्छ। त्यसकारणले सरकारले सम्माननीय सभामुख महोदय मार्फत म ध्यानाकर्षण गराउन चाहन्छु कि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने हाम्रो जे व्यवस्था छ र संविधानको धारा 34 ले जे भन्छ त्यो दिशामा सरकारले गम्भीर पहल कदमी गरोस्। नेपालका सबै खाले ट्रेड युनियनहरूसँग संवाद गरिराखेर, सरोकारवालाहरूसँग संवाद गरिराखेर त्यसरी इनार सफा गर्दै गर्दा कसैले मर्नु नपर्ने यो देशमा अवस्था बनाउनका लागि सरकारको म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, समयको
सम्माननीय सभामुख महोदय, एउटा हाम्रोतिर गीत छ, कर्णाली पारी छैन खेतबारी झमतारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिजाबाट कर्णालीबाट आएको भाषा आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय। आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150 अर्ब 53 करोडको बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को राप्रपा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री बन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा, केपी शर्मा ओली यो दलको सरकार सत्य पक्षको संसदीय दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त, म एउटा यहाँ दुई तिनवटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय 27 विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीयज्यू विषयमै होइन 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 सम्माननीयज्यू, सम्माननीयज्यू म यहाँ मलाई बजेट किन आएन भनेर भन्दैछु।
मान्य सदस्य विषयमा केन्द्रित हुनुहोस्, क्षेत्रफलतिर नजानुहोस्, जनसङ्ख्या क्षेत्रफलतिर नजानुहोस्। म लाइन काटिदिन्छु, तपाईँको खास कन्सर्न विषय के हो त्यसमा जानुहोस् मान्यज्यू।
27,994 वर्ग किलोमिटर कर्णाली छ
मान्य सदस्य, त्यहाँको जाति, जनजाति, जनसङ्ख्या, क्षेत्रफल यतातिर यो समयको लागि होइन।
होइन। बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 अरब, 27,000 वर्ग किलोमिटर भएकोमा हो कर्णालीका सबै।
ल मान्य सदस्य, समय सकियो, यहाँ बसौँ। मान्य सदस्य बसौँ, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य रुलिङ यही हो। मान्य सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ। जी पन्त।
सभामुख महोदय, अघि हामी संसदमा प्रवेश गर्ने ठाउँमा यहाँ कर्मचारीहरूले बाटो छेकेर धरना बसिरहेको देखियो। योभन्दा अगाडि संसद सचिवालयमा महासचिवलाई घेराउ गरेको देखियो। त्यो दिनको बिहान राज्य व्यवस्था समितिको बैठक सकिसकेपछि त्यहाँ आधिकारिक कर्मचारी युनियनका सभापतिले आएर उहाँहरूको समस्या हामी राज्य व्यवस्था समितिका सदस्यहरू समक्ष राख्नुभयो र कतिपय समस्या हामीलाई जायज लाग्यो। जुन सुविधा अरू कर्मचारीले पाएका छैनन् त्यो सुविधा संसदका कर्मचारीहरूले पनि पाउनुपर्छ भन्ने मेरो भनाइ पनि छैन। तर जे सुविधा अरू मन्त्रालयका कर्मचारीहरूले पाएका छन् त्यो सुविधा संसद सचिवालयका कर्मचारीहरूले नपाउने कुरा चाहिँ हुँदैन। खास गरेर उहाँहरूले के भन्नु भन्दाखेरि कोभिडको लागेदेखि यता उहाँहरूले ओभरटाइम गरेको कुनै पनि भत्ता पाउनु भएको छैन। त्यो हिजोको मागिराख्नु भएको छैन। कमसेकम अब त संसदले उहाँहरूले ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय हो नि। त्यो अर्थ मन्त्रालयका कर्मचारीले पाउने, अन्तका कर्मचारीले पाउने, अनि संसदका कर्मचारीले चाहिँ किन नपाउने? आज यहाँ देखिरहेको छौँ सभामुखज्यूलाई सहयोग गर्न बस्नुपर्ने त्यहाँ कर्मचारीहरू सबै हुनुहुन्न, उहाँ बाहिर धरनामा हुनुहुन्छ। यो संसदमा, यो संसदभित्र यो दृश्य उपस्थित हुनु आफैमा दुःखद हो कि होइन? त्यति मात्र होइन सभामुखज्यू, बाहिर 6-7 महिना अगाडि, 5-6 महिना अगाडि जति अखबार सांसदहरूलाई पढ्न भनेर त्यहाँ राखिन्थ्यो, त्यो अखबारहरूमा महत्त्वपूर्ण कतिपय अखबारहरू कटौती भएको छ। के हाम्रो बजेट त्यति, हाम्रो मुलुकको आर्थिक अवस्था त्यति कमजोर भएको हो, सांसदहरूलाई दिने पत्रिका पनि कटौती गर्ने अवस्थामा पुगेको हो र? त्यसैले संसदमा कर्मचारीहरूले धरना बस्ने र एउटा संसदले समयमा दिनुपर्ने सुविधा कर्मचारीहरूलाई दिन सकेन भन्ने अवस्था उत्पन्न हुनु चाहिँ सुखद कुरा होइन। त्यसैले मेरो भनाइ के मात्र भन्दाखेरि संसदलाई सरकारले जहिले पनि सहयोग गर्नुपर्छ, किनभने संसद नै सरकारको जन्मदाता हो। संसदले सरकार दिन्छ, संसदले प्रधानमन्त्री दिन्छ। संसदको गरिमा बढ्यो भने, संसदका कर्मचारीहरूको दक्षता र उनीहरूको क्षमता बढ्यो भने संसदको काम प्रभावकारी हुन्छ। त्यसैले म सरकारलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भन्दाखेरि कमसेकम नियम अनुरूप पाउनु, नियमभन्दा बाहिरको दिनु परेन, तर नियमले दिने सुविधाहरू भत्ताहरू त अहिले कटौती गर्नु भएन। उनीहरूले अब कमसेकम अबदेखि त दिन थालियोस्। अबदेखि उनीहरूले ओभरटाइम बस्छन् भने ओभरटाइमको भत्ता आउनु पर्यो। अब सारा सञ्चार माध्यमहरूमा संसदमा कर्मचारीहरूले पाउनुपर्ने भत्ता पाएन भनेर यो समाचार छापिँदा त यसले संसदको गरिमा पनि कमजोर हुन्छ, यसले सरकारलाई पनि कमजोर देखाउँछ। त्यसैले म माननीय अर्थमन्त्रीज्यूको यसतर्फ गम्भीरतापूर्वक ध्यान तान्दछु। स्वाभाविक रूपमा सबैले पेट कसेको बेलामा हाम्रा कर्मचारी, हाम्रो संसदका कर्मचारीहरूले पनि कस्नुपर्छ, तर अरूले त्यति नै सुविधा पाएको छन्, पाइरहेका नियमअनुसार अरू ठाउँकाले पाउने कि कसैकाले नि कहीँ पनि कर्मचारीले नपाएको भए त्यो जायज कुरा हो। सरकार अहिले भत्ता दिन सक्ने अवस्थामा छैन, सरकारलाई सहयोग गर्नुहोस् भनेर भन्ने हो।
तर संसदको हकमा मात्र त्यो लाग्नु चाहिँ त्यो सुखद पनि भएन। र कमसेकम सांसदहरूले पढ्ने जुन अखबारहरू आउँथ्यो त्यो हदसम्मको बजेट कटौती नहोस्, त्यो अखबारहरू आउन् राम्ररी, सांसदहरूले यहाँ आएर पढ्न त पाउन् खाली समयमा। म यसतर्फ सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय र सम्पूर्ण सदनको ध्यान आकृष्ट हिजोको लोकान्तरको एउटा न्युज छ, त्यसमा गराउन चाहन्छु। लोकान्तरको न्युजको हेडिङ छ बजेट वितरणमा चरम असमानता, 4 सुपर जिल्ला र मन्त्रीको जिल्लामा बजेटको बाढी अन्यत्र खडेरी। 4 जिल्लामा बजेट अरबौँ अरबौँ छ, करोडमा होइन। म र 4 जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अरब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्ने, जसमा एउटा 4-5वटा मन्त्रालयको जस्ट म भन्न चाहन्छु। यो वास्तवमा मैले बच्चामा पढ्दाखेरि 75 जिल्ला नेपाल पढिरहेको थिएँ, संविधान बनाउँदाखेरि 77 बन्यो। तर यहाँ बजेट पढ्दाखेरि लाग्यो कि जिल्ला त जम्मा 8-10वटा मात्र नेपाल छ। यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नु भएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट, या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो? अनि कारण कि जसै यहाँ छ कि 8 अरब 77 करोड 4 लाख एउटै जिल्लाको दुईटा निर्वाचन क्षेत्रमा मात्र भौतिक योजनाको बजेट गएछ। साथसाथै झापा अर्को, त्यसपछि झापामा बजेट गएछ, झन्डै 6 अरब 70 करोड विनियोजन भएको छ। त्यही सर्लाहीमा हामीलाई 1 अरब पनि पुग्दैन, करोडमा पनि पुग्दैन। त्यति मात्र होइन, अर्थमन्त्री पुनको जिल्लामा 27 करोडभन्दा बढी बजेट उहाँको गएछ। त्यसपछि छुट्टै छुट्टै मन्त्रालय गरी छ। सबभन्दा बढी प्रधानमन्त्री प्रचण्ड चुनाव जितेको गोर्खामा 1.5 अरबभन्दा बढी बजेट छ। एउटा निर्वाचन क्षेत्रमा 1.5 अरब बजेट छ भने बाँकी 165 निर्वाचन क्षेत्रमा के हुने? सभामुखजी अन्याय सहेर मात्रै यहाँ बस्दैन। यसमा सभामुखजीको रुलिङ चाहिन्छ कि प्रधानमन्त्रीको जवाब चाहन्छु हामी मन्त्रीको प्रति, किनकि यो सदन प्रधानमन्त्रीप्रति उत्तरदायी हो, न कि मन्त्रीप्रति उत्तरदायी हो। सदनको किनकि प्रधानमन्त्री चुन्ने काम यो सदनले गर्छ, त्यस कारणले प्रधानमन्त्री यो सदनमा आएर जवाब दिनु पर्यो कि उहाँको बजेट बनाउने प्याटर्न के थियो। दोस्रो कुरा, मन्त्री चुन्ने काम प्रधानमन्त्रीको हो, त्यस कारणले हामी मन्त्रीसँग प्रश्न माग्दैन। हामीले प्रधानमन्त्री चुनेको छ, यही प्रतिनिधि सभाले प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्रीले यस्तो अन्याय नेपाली जनताको साथ किन गर्ने? किनकि यो नेपाली जनताको साथ अन्याय, कुनै सांसदको साथ अन्याय होइन, कुनै भूगोलको साथ अन्याय मात्र होइन। त्यति मात्र नै त्यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा सहरी विकास अन्तर्गतको अर्को छुट्टै 1 अरब 2 करोड फेरि बजेट राखिएको छ। अनि हरेक मन्त्रालयमा अरबभन्दा कम कुनै मन्त्रालयको बजेट उहाँको गोर्खामा छैन, चितवनमा छैन। त्यस्तै जम्मा 91 अरब 35 करोडको बजेट सिलिङ रहेको, त्यसमा 3% हाराहारी बजेट झापामै छ। साथसाथै ऊर्जा मन्त्रीको गृह जिल्लामा 3.5 अरबको बजेट छ, जाजरकोटमा 3.5 अरबको बजेट छ। त्यति होइन, खानेपानी मन्त्रीको पनि के छ भने जम्मा 15 अरबको बजेट छ, 1.5 अरब आफ्नै धनकुटा निर्वाचन क्षेत्रमा राख्नु भएको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस्।
म छोट्याउँछु साहब, यो सिरियस विषय हो, किनकि हामी कुनै हँसी मजाकमा यो समय बिताइरहेको छैन। जनताको सम्पूर्ण कुरा हुन्न। यदि एकतर्फी प्रधानमन्त्री नै बजेट या मन्त्री नै बजेट लाने भने यो संसदको औचित्य छैन, यो संसद छोडेर जाँदा हामी हुन्छ, किनकि जनताले निर्वाचित गरेको न्यायको लागि हो।
मान्य सदस्य विषय केन्द्रित गरेर सिद्ध्याउनुहोस्।
विषय त हाम्रो बजेटको हो नि, बजेटको विषयभन्दा अरू बजेट के हुन सक्छ? मात्र इनारको कुवाको बजेट जरुरी हुन्छ र यो जनताको साथ अन्याय भएको त्यो एक वर्ष त जनता अन्यायमा पर्यो नि, यो बजेट त एक वर्षसम्म कार्यान्वयन हुन्छ। त्यस कारणले मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु। प्रधानमन्त्रीको रुलिङ भएन भने म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु। यो घोषणा गर्दै धन्यवाद।